नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु हाम्रो एन्ड्रोइड मोबाइल फोनको एउटा यस्तो खतरनाक कोडको बारेमा, जुन कोडको मद्दतबाट तपाईहरुले कुनै पनि व्यक्तिको पोल खोल्न सक्नुहुन्छ। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई एउटा उदाहरण दिन गइरहेको छु। साथीहरू, धेरै पटक के हुने गर्छ, हामीले चाहिँ आफ्नो एन्ड्रोइड मोबाइल फोनलाई कुनै पनि ठाउँमा राखेर आफ्नो काम गर्न थाल्छौँ र साथीहरू त्यसपछि हाम्रो मोबाइल फोन चाहिँ हाम्रो साथीभाइ अथवा श्रीमान श्रीमतीले हाम्रो मोबाइल फोनलाई चलाउन थाल्छन् अथवा हाम्रो मोबाइल फोनमा के के छ भनेर चेक गर्न थाल्छन्। र साथीहरू, जब हामीले आफ्नो मोबाइल फोनलाई लिन जान्छौँ त्यो अवस्थामा चाहिँ हाम्रो साथीभाइ अथवा श्रीमान श्रीमतीले चाहिँ हाम्रो मोबाइल फोनमा जुन जुन एप्लिकेसनलाई ओपन गरेका थिए ती सबै एप्लिकेसनलाई चाहिँ क्लोज गर्छन् अथवा बन्द गरिदिन्छन्। र साथीहरू त्यसपछि के हुने गर्छ, तपाईहरुले यो कुरा थाहा पाउन सक्नुहुन्न कि तपाईहरुको साथीभाइ अथवा श्रीमान श्रीमतीले तपाईहरुको मोबाइल फोनमा कुन कुन एप्लिकेसनलाई ओपन गरेका छन्। तर साथीहरू, अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि साथीभाइ अथवा श्रीमान श्रीमतीले तपाईहरुको मोबाइल फोनमा कुन कुन एप्लिकेसनलाई ओपन गरेका छन् अथवा तपाईहरुको मोबाइल फोनमा के के काम गरेका छन् ती सबै कुराको जानकारी प्राप्त गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यदि तपाईहरुको साथीभाइ अथवा श्रीमान श्रीमतीले आफूले ओपन गरेको कुनै पनि एप्लिकेसनलाई मिनिमाइज गरेर त्यो एप्लिकेसनलाई क्लोज गर्छन् भने पनि तपाईहरुले यो कुरा एकदमै सजिलैसँग जानकारी प्राप्त गर्न सक्नुहुनेछ कि तपाईहरुको मोबाइल फोनमा कुन कुन एप्लिकेसन ओपन भएको छ अथवा तपाईहरुको मोबाइल फोनमा के के काम गरेका छन् तपाईहरुको साथीभाइ अथवा इष्टमित्र अथवा श्रीमान श्रीमतीले। यदि साथीहरू तपाईहरुले पनि यो खतरनाक कोडको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, त्यो सिक्रेट कोड जान्नको लागि तपाईहरुले यहाँनिर चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला। र साथीहरू, अब चाहिँ तपाईहरुले आफ्नो मोबाइलको फोन डायलरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइलको फोन डायलरलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू, तपाईहरुले यहाँनिर एउटा कोड राख्नुपर्ने हुन्छ, जुन कोड चाहिँ तपाईहरुले एकदमै ध्यान दिएर यहाँनिर हेर्नुहोला। *#*#4636# * अनि फेरि स्टार। र साथीहरू, त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ युजेज स्ट्याटिस्टिक्स भनेर लेखेको छ। यो युजेज स्ट्याटिस्टिक्समा एकचोटि टच गर्नुहोस्। साथीहरू, युजेज स्ट्याटिस्टिक्समा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनमा कुन कुन एप्लिकेसनहरू चाहिँ ओपन भएको थियो। तपाईहरुले जस्तै यहाँनिर मेरोमा देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ युट्युब ओपन गरेको थिएँ 1:52:20 मा। त्यस्तै गरेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मैले सेटिङ ओपन गरेको थिएँ 2:46:11 मा। त्यस्तै गरेर साथीहरू, यहाँनिर तपाईहरुले थुप्रै एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। यी सबै एप्लिकेसनलाई चाहिँ मैले यहाँनिर ओपन गरेको थिएँ र यहाँनिर तपाईहरुले टाइम पनि देख्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले यहाँनिर अब एकदमै ध्यान दिएर सुन्नुहोला। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको ब्याकग्राउन्डमा चाहिँ कुनै पनि एप्लिकेसन रन भएको छैन, किनकि मैले यी सबै रिसेन्ट एप्लिकेसनलाई क्लोज गरेको थिएँ। तर तपाईहरुले यो कोडको मद्दतबाट यहाँनिरबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनमा कुन कुन एप्लिकेसनहरू ओपन भएको छ र ती एप्लिकेसनलाई कति बेरसम्म यहाँनिर प्रयोग गरिएको छ त्यसको बारेमा पनि तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ सेटिङलाई 1 घन्टा 48 मिनट 30 सेकेन्डसम्म प्रयोग गरेको थिएँ। साथीहरू, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलोसँग यो कुराको जानकारी प्राप्त गर्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनमा तपाईहरुको साथीभाइले कुन कुन एप्लिकेसनलाई ओपन गरेको छ र कतिखेर कुन एप्लिकेसनलाई ओपन गरेको छ त्यसको बारेमा पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले आफ्नो साथीभाइ श्रीमान श्रीमतीलाई अबदेखि मोबाइल दिनुहुन्छ र तपाईहरुको श्रीमान श्रीमती अथवा साथीभाइले त्यो रिसेन्ट एप्लिकेसनलाई क्लोज गर्छन् भने पनि तपाईहरुले यो कोड राखेर यो कुराको एकदमै सजिलैसँग जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुको साथीभाइ अथवा श्रीमान श्रीमतीले तपाईहरुको मोबाइल फोनमा कुन कुन एप्लिकेसनलाई ओपन गरेको छ भन्ने कुरो एकदमै सजिलैसँग जानकारी प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यो रहेको थियो एउटा सानो सिक्रेट कोड, जुन कोडको मद्दतबाट तपाईहरुले यो कुराको जानकारी प्राप्त गर्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनमा कुन कुन एप्लिकेसन चाहिँ कति कतिखेर ओपन भएको थियो भनेर। यदि साथीहरू तपाईहरुले यो भिडियोमा केही कुराहरू बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ।
यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युपी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।